नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। हामी सम्पूर्ण नेपाली क्रिकेट सम्बन्धी अपडेटहरूको साथमा आउने गर्दछौँ। आजको भिडियोमा विशेष चर्चा रहनेछ नेपालका यी उत्कृष्ट खेलाडीहरू जसले वार्षिक रूपमा करोडभन्दा धेरै कमाई गरिरहेका छन्, ती नेपाली खेलाडीहरूको बारेमा आजको भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र एक लाइक जरुर गर्न नबिर्सिनु होला। यदि तपाईलाई यो भिडियो सामग्री मन परेको छ भने अगाडि सेयर पनि गर्न नबिर्सिनु होला। आउनुहोस् आजको भिडियो सामग्रीतर्फ नै लागौँ। नेपालमा खेलकुद मात्र प्रतिभाको प्रदर्शन गर्ने माध्यम होइन, यो अब एक महत्त्वपूर्ण व्यावसायिक क्षेत्र बनिसकेको छ। त्यो तपाईँ हामी सबैलाई थाहा भइसकेको कुरा नै हो। नेपाली खेलकुदका केही खेलाडीहरूले आफ्नो उत्कृष्ट प्रदर्शन मार्फत वार्षिक करोडभन्दा धेरै कमाई गर्छन् भन्दा तपाईँलाई अचम्म लाग्न सक्छ, तर अहिले नेपालमा केही खेलाडीहरू उदाहरणीय बनेका छन्। नेपाली खेलकुदका केही खेलाडीहरूले आफ्नो उत्कृष्ट प्रदर्शन मार्फत वार्षिक करोडसम्म कमाई गर्दैछन्। यसरी नेपालमा पनि खेल क्षेत्रबाट मनग्गे आम्दानी गर्ने विभिन्न विधाका यी 9 उत्कृष्ट खेलाडीहरूको बारेमा आज हामी भिडियोमा अगाडि चर्चा गरौँ। जसमा पहिलो नम्बरमा रहेका छन् फुटबलर रोहित चन्द। इन्डोनेसियाको पर्सिजा जकार्ता क्लबमा रोहित मुख्य खेलाडीको रूपमा खेलिरहेका छन्। उनी क्लबबाट ठूलो पारिश्रमिक, बोनस र प्रायोजनबाट आय प्राप्त गर्ने गर्छन्। वार्षिक आय करोडभन्दा बढी उनको रहेको छ। इन्डोनेसियामा वर्षको उत्कृष्ट खेलाडी घोषित भएका उनले वार्षिक 70 देखि 80 लाखसम्म कमाई गर्ने बुझिएको छ। यसबाहेक उनको आम्दानीका अन्य स्रोतहरूमा विज्ञापन लगायत पनि रहेको बुझ्न सकिन्छ। उनले नेपाली फुटबललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन ठूलो योगदान पनि दिएका छन्। उनको प्रदर्शनले नेपाली फुटबलप्रति विदेशी क्लबहरूको पनि चासो बढाएको थियो। त्यस्तै अर्का खेलाडी रहेका छन् 6 करोडको घर किनेर चर्चामा आएका नेपाली राष्ट्रिय क्रिकेटका पूर्व कप्तान तथा नेपालमा चलिरहेको नेपाल प्रिमियर लिगको विराटनगर किङ्सका मार्की खेलाडी तथा कप्तान सन्दीप लामिछाने। नेपालमा खेलकुद क्षेत्रबाट राम्रो कमाई गर्ने मध्येका अर्का खेलाडी हुन् सन्दीप लामिछाने। नेपाल प्रिमियर लिग सहित IPL, Big Bash League, CPL र विभिन्न फ्रेन्चाइजी T20 लिगमा उनले सहभागिता जनाइसकेका छन् र त्यहाँबाट उत्कृष्ट खेल प्रदर्शन गर्दै कमाई पनि रहेका छन्। उनी नेपाली क्रिकेटका सबैभन्दा चर्चित खेलाडी समेत रहेका छन्। वार्षिक आय उनको करोडभन्दा बढी रहेको बताइएको छ। नेपाल प्रिमियर लिगमा मात्र उनले 20 लाख लिएका छन् भने यसबाहेक विभिन्न ब्रान्डका एम्बेसडर र विज्ञापन खेले बापत पनि राम्रो पारिश्रमिक उनले कमाउने गर्दछन्। सन्दीपले अन्तर्राष्ट्रिय स्तरमा नेपाली क्रिकेटको मान बढाएका छन्। उनको बलिङले आइपिएल जस्ता प्रतियोगितामा चर्चा बटुल्न सफल भएको थियो। सिपिएल र बिग ब्यास लिगमा पनि उनको बलिङको तारिफ भएको थियो। यसैगरी राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेल र अर्का खेलाडी दिपेन्द्र सिंह एरी पनि राम्रो आम्दानी गर्नेमा पर्दछन्। उनीहरूले नेपाल प्रिमियर लिगमा मार्की खेलाडीको रूपमा 20-20 लाख रुपियाँ पाएका छन् भने क्यानाडाको लिगमा आबद्ध रहेका कारण 20-20 लाख रुपियाँ उनीहरूले त्यहाँबाट पनि प्राप्त गरेका थिए। राष्ट्रिय टोलीबाट उनीहरूले वार्षिक 25-25 लाख रुपियाँ पारिश्रमिक पाउने गर्छन् भने कतिपय कम्पनी, संस्था र सरकारले पनि खेल जिते बापत दिने पुरस्कार पनि उनीहरूको आम्दानीको अर्को स्रोत बनिरहेको छ। यसबाहेक पनि विभिन्न ब्रान्ड र विज्ञापनमा पनि रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरीले अलग अलग तर्फबाट आम्दानी गर्दै आइरहेका छन्। यो सूचीमा अर्का खेलाडी पनि रहेका छन् दीपक राई। उनी फुटसल र फुटबलमा ख्याति र पारिश्रमिक कमाउनेमा पर्छन् र दीपक फुटसल र फुटबल दुवैमा सक्रिय पनि छन्। फुटसल लिग र विज्ञापनबाट ठूलो आम्दानी गरिरहेका छन् दीपक राईले। उनी नेपाली फुटसलमा एक अग्रणी खेलाडीको रूपमा चिनिन्छन्। उनका खेल कौशलले फुटसललाई नेपालमा लोकप्रिय बनाउन मद्दत पनि गरिरहेको छ। उनको पनि वार्षिक कमाई करोडको हाराहारीमा रहेको भन्ने बुझिएको छ। यस्तै स्पोर्ट्सको अर्को सूचीमा रहेकी छन् पौडीबाज गौरीका सिंह। अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट पुरस्कार र प्रायोजन उनको आम्दानीका मुख्य स्रोतहरू रहेका छन्। गौरीका नेपालकै सफलतम पौडीबाज खेलाडी रहेकी छन्। विभिन्न अन्तर्राष्ट्रिय ब्रान्डसँगको सहकार्यबाट ठूलो आम्दानी गरिरहेकी छन् गौरीका सिंहले। गौरीका सन् 2016मा ओलम्पिकमा सहभागी भएर नेपालका लागि सबैभन्दा कान्छी ओलम्पियन बनेकी थिइन्। उनले अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई गर्व गर्ने गरी प्रदर्शन गरिरहेकी पनि छन्। यो लिस्टमा अर्का खेलाडी रहेका छन् अभिषेक रिजाल। फुटबलर रिजाल नेपाली र विदेशी क्लबहरूमा खेलिरहेका छन् र उनी नेपाली फुटबलका उदाउँदा खेलाडी समेत रहेका छन्। उनको खेल शैलीले उनलाई निकट भविष्यमा अझ ठूलो आय गर्ने सम्भावना पनि रहेको देखाउने बताइन्छ। यो सूचीमा अर्का खेलाडी रहेका छन् नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान समेत रहिसकेका किरण चेम्जोङ। उनले मालदिप्समा फुटबलका लागि गएको खण्डमा एक महिनाको $3000 लिने गर्दछन्। यस हिसाबले उनले 50 लाख भन्दा बढी रकम विभिन्न माध्यमले आर्जन गर्ने गर्छन्। र त्यस्तै गरी अर्की खेलाडी रहेकी छन् नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी स्ट्राइकर सावित्रा भण्डारी। अहिले फ्रान्समा उनी खेलिरहेकी छन्। साम्बा उपनामले चिनिने उनी अर्की मनग्गे आम्दानी गर्ने नेपाली खेलाडीमा पर्दछिन्। उनले प्रति महिना $3500 लिने गरेकी छन्। यस हिसाबले उनको आम्दानी 50 देखि 60 लाख रहेको बुझ्न सकिन्छ। यसबाहेक पनि नेपालका विभिन्न ब्रान्ड लगायतको विज्ञापन सहितको कमाई र सशस्त्र प्रहरी बल एपीएफ क्लबले पनि उनलाई पारिश्रमिक दिने गर्छ। त्यसकारणले गर्दा उनी पनि करोडको हाराहारीमा कमाउने गर्दछन्। यसमा करोडको हाराहारीमा कमाउने धेरै खेलाडीहरू रहेका छन्। यसमा चाहिँ हामीले सबै नामहरू समावेश गर्न सकेका छैनौँ, यसको लागि हामी क्षमा प्रार्थी छौँ। यी खेलाडीहरूको सफलता केवल उनीहरूको व्यक्तिगत उपलब्धिमा सीमित छैन। उनीहरूले गरेको योगदान नेपाली खेलकुदको विकासमा ठूलो योगदान दिएका छन्। त्यो योगदान सम्झन योग्य र स्मरणीय छ। उनीहरूको कमाइले यो पनि बुझ्न सकिन्छ कि देशमा खेल क्षेत्रलाई पेसागत रूपमा अघि बढाउने प्रेरणा पनि दिएको छ। नेपाली हजारौं र लाखौं युवाहरूलाई खेल क्षेत्रमा प्रेरित गर्नको लागि उनीहरूको जीवनबाट सिक्न जरुरी छ। उनीहरूले आफ्नो सबै कुराहरू र आफ्नो जीवन खेलमा नै समर्पित भए र अहिले कमाइ पनि रहेका छन् र उत्कृष्ट प्रदर्शन गरेपछि खेल क्षेत्रबाट पनि मनज्ञ आम्दानी गर्न सकिन्छ अथवा यो भनौँ करोडौं आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण यी खेलाडीहरू बनेका छन्। यी खेलाडीहरूलाई स्याल्युट छ हाम्रो तर्फबाट, धेरै धेरै शुभकामना छ र बेस्ट अफ लक पनि भन्न चाहन्छौँ कि आउने दिनहरूमा अझै ठुला ठुला फ्रेन्चाइजी टोलीहरूमा यिनीहरू आबद्ध हुन सकुन् र मनज्ञ आम्दानी गर्न सकुन् र नेपालको नाम विश्वमाझ चिनाउन सफल रहन्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ यी खेलाडीहरूलाई। दर्शकवृन्द, तपाईँलाई के भन्नु छ यी खेलाडीहरूको बारेमा? तपाईँको विचार तलको कमेन्ट बक्समा लेखिदिनु होला र बेस्ट अफ लक भन्न नबिर्सिनु होला। यी सबै खेलाडीहरूले आफ्नो जीवन नेपाली खेल क्षेत्रमा समर्पित गरेका छन्। यस कारणले गर्दाखेरि पनि एकपटक thank you so much भनेर लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला र एक लाइक जरुर गरिदिनु होला। अहिलेलाई भनेर छुट्छौँ, अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली स्पोर्ट्स।